फेरि हामी स्टोन डस्ट लिन हिँडेको। हिजो झन्डै शहीद भइएको थियो, आज चाहिँ गाडी अलिक ठिक छ। के छ मुदिर?
राम्रो छ एकदम।
बाटो चाहिँ यस्तो छ, पुरै कुहिरोले केही देखिएको छैन। ल हामी चाहिँ हाँस पोखरी आइपुग्यौँ। अरू बेला त शनिबार लास्टै भिड हुन्थ्यो, आज त त्यस्तो भिड रहेन रहेछ हाँस पोखरीमा पनि। अब हाँस पोखरी भन्दा धेरैजनाले चिन्नुहुन्न होला पाथिभरा मन्दिर है। यो चाहिँ ल अनि चाहिँ पानी निकै कडा पर्दैछ, घाम पनि लाग्दैछ। केटाकेटीमा घाम पानी स्यालको बिहे भनिन्थ्यो, त्यस्तै त्यस्तै छ पारा। यो चाहिँ इलाम झापाको सिमाना, यहाँ चाहिँ प्राय चेकिङ हुन्छ। अब चाहिँ हामी क्रसरतिर लाग्यौँ, गोदारे बजारबाट भित्र छिरेर जयपुरमा छ हाम्रो त्यो क्रसर, सधैँ सामान लाने ठाउँ। हामी अब क्रसर पुग्यौँ, ट्याक्कै क्रसर पुग्यौँ। अब यो पनि उसैले थुपारेको हो क्या हो, यो चाहिँ क्रसरले हो, त्यही त पेल्दै रहेछ फेरि है।
हो। नगरले पैसा माग्यो भनेर चलाएको थिएन भन्छ क्या।
हाम्रो सामान लाने क्रसर चाहिँ त्यही हो। यता यो कुन खोला हो
खोलामा सुको पानी फेरि फेरि खोला
यो?
सुकेर हेर न पानी अस्ति थिएन, अहिले त ठुलो पो भयो। परको हरिया भएको यो फेरि
हो
रहेछ, बालुवा पनि रहेछ त अलिकति।
एक गाडी नपुग्ने बालुवा चाहिँ के गर्नु? एक गाडी पुग्छ त्यो बालुवा?
गिटी चाहिँ डल्लै छ यहाँ। यो अस्ति त जाँदै रहेछ।
ल माल लोड हुन थाल्यो। जम्मा हाम्रो गाडीले चाहिँ 5 घन बोक्छ माल। हामी चाहिँ सामान लोड गरेर लाग्यौँ उकालो। अब सिमाना पुग्न आँट्यौँ।
ओह्रालो आउँदा कसैले जित्न सकेको थिएन, अब उकालो जाँदा कसैलाई जित्न सकिँदैन। यस्तै हो जिन्दगी। यो चाहिँ सिमाना, यहाँबाट अब इलाम जिल्ला सुरु हुन्छ, झापा जिल्ला छोडिन्छ। अब यहाँ चाहिँ प्राय गाडीहरू इन्ट्री गर्ने ओर्ने गर्नुपर्छ। हो, अगाडि एउटा इन्डियन गाडी लागिरहेछ। ल अब चाहिँ चिसो सुरु भयो। यो तराईबाट आउने साथीहरूले चाहिँ पहाडी भूभागमा गाडी कुदाउँदाखेरि अलिक विचार गरेर कुदाउनु होला। उँधोबाट लोड बोकेर आएको गाडीलाई चाहिँ पेलेरै जान्छु जतिको गरेर कुद्नुहुन्छ साथीहरू, पाप। ल कन्यामको विशेषता चाहिँ यही कुहिरो, कुहिरोले झपक्कै छोपेछ आज चाहिँ कन्यामलाई। यो बिहानै बेलुकै देखेर होला हामीलाई चाहिँ यो कन्याम लेखेको ठाउँ वास्ता नलागेको। बिहान उठ्दा पनि यही, सुत्दा पनि यही देखिन्छ, जतिखेर यही देखिन्छ। खतरा लाग्दै होला नि अहिले त ब्रेक।
हेलो हेलो, के गर्ने ल? कन्याम पुगिसक्यो, के भयो त्यहाँ? के भयो? हिजो सामान्य भयो? हिँडिसकेको अनि? दिदीलाई भेटिवरी आयो त हिँड्ने बेलामा? त्यो दिदीलाई 18,000 सरकारी भनेको त्यहाँ 5,000मा भयो।
सिलाउनु मात्रै त पर्यो होइन,
काटेर फाल्नुपर्छ भन्नु त्यो गाउँ। त्यस्तो लाएर चाहिँ पिच गऱ्यो भने यत्रो
15 दिनमा खलत खुलुत अनि यो पिच। पानी पनि टोड्कामा भरिएको पानीहरू पो हालेर गर्दैछ त पिच त। अनि अलिक गतिलो त गर्नु गरिसकेपछि।